Hello and namaste, welcome back to my YouTube channel Manish Nagarkoti. First of all, happy Dashain to all है। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ गोदावरीमा हावा खान जान लाग्यो है, किनकि दसैँको टिका सिका लगाइसकेका छौँ है। अनि को को जान लाग्यो भन्दाखेरि चाहिँ यता छ हाम्रो जवान बाबु, धेरै दिनपछि भेट्यो है यो मान्छे है, धेरै बिजी छ अनि त्यही कारणले गर्दाखेरि है।
हेलो गाइज, गदौरी जाँदैछु है। ल
अनि हामी दुईजना मात्रै होइन क्या, यता पछाडि दाइ र हाम्रो यता छिमेकी भाइ पनि छ होइन, यिनीहरू चाहिँ यता पछाडि आउँदैछ है, तर हामी चाहिँ यता आएर कुरिरहेको क्या। अनि दसैँ कस्तो लागिरहेको छ त विष्णु?
ह्याप्पी, एकदम रमाइलो यार, एकदम रमाइलो
टिका लागेको खै त, टिका लागेको छैन? ए अनि जमरा खै तिम्रो?
छ त टिका यार। जमरा त यार कहाँ अनि यहाँ बाइक चलाउँदा जमरा कहाँ राख्ने यार।
मेरो चाहिँ यहाँ खोल्टीमा छ यार।
अनि
ल दसैँको भाइब्स चाहिँ यस्तो चलिरहेको छ है, मान्छेहरू तल माथि प्रायः सुनसान पनि रहेको छ। अनि खै त यिनीहरू त आउन ढिला पो गर्यो त। अनि यो दसैँको बेला चाहिँ यसले अघि यहाँ टप्काएको हो क्या यो है, चोरेको है यसले चाहिँ है, छिमेकी, हाम्रो छिमेकी दाईको चोरेको है यो अम्बा यसले।
हेलो गाइज, दामी छ यार। त्यहाँ माथि लिएको
ल दसैँ भनेको यही हो, घरमा टिका लायो अनि त्यस पछाडि यसो हावा खाना गोदावरीतिर गयो, त्यही हो Dashain. End up with fun at Godavari side है, त्यतिमै सकिन्छ क्या हाम्रो चाहिँ। अनि भोलिदेखि चाहिँ नर्मल लाइफ सुरु हुन्छ। अनि हाम्रो केटाहरू चाहिँ कस्तो ढिला गरेको होला है, एकछिन हामी कुरेर अनि त्यस पछाडि सँगै हामी जान्छौँ क्या गोदावरी। किन भन्दाखेरि चाहिँ अहिले चाडपर्वको बेला चाहिँ प्रायः सबै ठाउँ सुनसान हुन्छ, रेस्टुरेन्ट क्याफे प्रायः रिसोर्टहरू सबै बन्द हुन्छ क्या फोटोसोटो खिच्नका लागि हो किन भन्नु त सब बन्द छ नि अहिले।
हो
अनि त्यही कारणले गर्दाखेरि अब घुम्नका लागि भनेको त्यही गोदावरी हो प्रायः होइन, भक्तपुर, काठमाडौँ अनि ललितपुरको मान्छेहरूलाई।
सबभन्दा आयो।
ल अनि हाम्रो केटाहरू चाहिँ यहाँ आउँदैछ केटा, ल जाउँ हामी पनि। ल हामी चाहिँ अब जान्छौँ है। चल्ले ह्याप्पी दसैँ। यस्तो रहिरहेको छ होइन हाम्रो यहाँ अब राइडर आज है। अनि मैले चाहिँ आज बाइक चलाइनँ क्या, किन नचलाएको भन्दाखेरि चाहिँ मलाई अलिकति सन्चो पनि छैन क्या होइन, चिसो लागिरहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ राइडर है। ल हामी चाहिँ अब गोदावरीतर्फ हामी जाँदैछौँ है। मौसम पनि साथ दिइरहेको छ, तर दसैँको यो असोजको 20 गतेसम्म क्या पानी पर्छ, मौसम खराब हुन्छ भनेर भनेको थियो क्या है, तर अहिले चाहिँ ठिक छ। त्यही कारणले हामी चाहिँ अब जाँदैछौँ क्या। अनि त्यहाँ गएर हेलो ल भाइहरूले पनि यसो चिन्दो रहेछ भन्ने। फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ हाम्रो डेस्टिनेसन ठाउँमा है, जुन चाहिँ मैले अलरेडी प्रिभियस भिडियोमा मैले देखाइसकेको छु है। यो चाहिँ गोदावरीको फुटबल ग्राउन्ड रहेको छ यो है। अनि त्यस पछाडि ठ्याक्कै यसको पछाडि रहेको छ ब्युटिफुल ग्रिनरी ग्राउन्ड है। यतै राख्दै हुन्छ है, यतै साइडमा, त्यहाँ माथिसम्म लग्यो भने फेरि अलिक चिप्लेला। ल हामी चाहिँ आइपुग्यौँ गाइज है। अनि दसैँको माहौलै यही रहेको छ हाम्रो चाहिँ, घरमा टिका लायो, हल्का खानेकुरा खायो, अनि त्यस पछाडि यता घुम्न आयो है त। ल मौसमले पनि हामीलाई साथ दिइरहेको छ, न पानी परेको छ न घाम लागेको छ, जस्ट क्लाउडी। ए है के भने तैँले है दामी।
दिल गार्डन गार्डन हो गया, दिल गार्डन गार्डन हो गया।
अनि यहाँ रहेको छ हाम्रो राइस एन्ड वाउ। अनि यो मान्छेलाई चाहिँ धेरै दिनपछि भेटेँ है मैले है।
यही छोडे
के छोड्यो भने हेलमेट केही भन्दा कसले लिँदैन,
हेलमेट कसरी त्यहाँ राख्ने ठाउँ हुँदैन भएन।
तेरो 1 करोडको माल भयो भने चाहिँ लिएर आइज होइन, नत्र त पर्दैन। ल यो रहेको छ हाम्रो ग्रिनरी ल्यान्ड है। आम्मामै कस्तो खतरा रहेछ यार।
ठन्डी ठन्डीमा घरमा
ल दामी है। के भने त
परेवा छ यार,
के परिवार तैँले के गर्नु खोज्यो परिवारलाई?
दिल्लीले हाल्ने कि पानी राखेको छ भान्जा?
दिल्लीले हान्दियो कि
पानी रहेको छु मैले एक बोतल। ल यो रहेको छ है ग्रिनरी हाम्रो।
ओ त्यहाँ गएर त्यो आरो सक्यो के सकेन?
कहाँ अरू अहिले सूर्योदय हेरेर हुन्छ, सकिसकेको हुन्छ।
जोडी पनि
अनि यो चाहिँ रहेको छ पछाडि नेपालको सबैभन्दा ठुलो कन्फरेन्स हल, जुन चाहिँ अस्ति जेनजी आन्दोलनमा चाहिँ ध्वस्त भएको है। कस्तो छ त अवस्था?
पाउँछ। म त सिङ्गल होला, म कपाल पनि
खतरा रहेछ यार।
के भने
म त सिङ्गल होला, नगर्ने डेटिङ बस्न पाएको छ।
तिमीलाई भनेपछि गर्लफ्रेन्डको खोजीमा छौ तिमी।
आजको दसैँको टाइम होइन, किनकि हामीलाई अब कुनै ठाउँमा जानु मन छैन है। अनि हाम्रो एरिया नजिक एरिया नै परिएको यो गोदौरी ठाउँमा है, रमाइलो यत्तिकै भइहाल्छ। ल केटा कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? ए हामीले चाहिँ यता बसेर रमाइलो पनि गऱ्यौँ होइन, धेरै इन्जोय पनि गऱ्यौँ। दसैँको भाइब्स चाहिँ बल्ल सुरु भयो जस्तै फिल भइरहेछ होइन। अनि हाम्रो केटाहरूले पनि धेरै इन्जोय गर्यो होइन केटा हो?
ओ गाइज,
के अरे
ओ गाइज।
हो गाइज भनेर कि गाई भनेर केही थाहा भएन। अब चाहिँ हामी घरतर्फ जान्छौँ होइन, किन भन्दाखेरि अहिले अब टाइम पनि भयो भनौँ होइन। तर हेर्नु कस्तो हत्या घाम लागिरहेको क्या अहिले है। तर अहिले यति यहाँ 5:30 6 भइसकेको छ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो इन्जोयमेन्ट पनि यति नै। अब हजुरहरू चाहिँ अर्को भिडियोको लागि वेट गर्नु पर्ने हुन्छ। So waiting for next video, see you soon, bye bye.